दर्शकवृन्द, सर्वप्रथम मेष राशि हुने दर्शक महानुभावहरूलाई ग्रहले आज कस्तो खालको प्रभाव पारिरहेका छन् यस सम्बन्धी चर्चा अब प्रस्तुत गरौँ। तपाईँ कार्यमा नित्य निरन्तर सक्रिय सहभागिता योग देखिन्छ। आध्यात्मिक साधना, उपासना, भेटघाटमा कार्य सफल हुनेछ। मध्याह्नभन्दा पछि समय मित्र साथीभाइले कार्यको लागि प्रशंसा गर्नेछन्। केही महत्त्वपूर्ण निर्णयहरू तपाईँको पक्षमा हुने भएको हुनाले पनि तपाईँले गरेका कार्यहरू सार्थक हुनेछन्। मनमा उत्साह, उमङ्ग, प्रेम विस्तारको योग देखिन्छ। अपराह्नभन्दा पछि समय तपाईँलाई मिश्रित खालको छ, मिश्रित परिणाम दिने खालको छ। तसर्थ कार्यमा सहभागिता, सक्रियताबाट पनि तपाईँले केही सफलता हासिल गर्न सक्नुहुनेछ। धन प्राप्तिमा अतिश्रमको योग देखिन्छ। सौन्दर्य प्रसाधनको सामग्रीहरू किनबेचको अवसर जुट्न सक्छ। महत्त्वपूर्ण शुभकामना, उपहार पनि आज तपाईँलाई मिल्न सक्छ। खानपान पनि ध्यान दिनुहोला। सन्ध्याकालीन समय तपाईँको मित्र साथीभाइले यात्राको प्रस्ताव गर्नेछन्। यात्रा तपाईँलाई फलीभूत हुने देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशि हुने दर्शक महानुभावहरूलाई आज आकाशमा घुम्ने नवग्रहहरूमध्ये कस्तो खालको प्रभाव पारिरहेका छन् यस विषयमा चर्चा गरौँ। आज आध्यात्मिक उन्नति प्रगति योग देखिन्छ। धर्मकर्मप्रति चासो बढ्ला। राजनीतिक सक्रियताले धेरै लामो समयदेखि अल्झिएका रोकिएका कामहरू बन्नेछन्। कार्यमा प्रशस्त सफलता प्राप्ति योग पनि देखिन्छ। मित्र कुटुम्बहरूले पनि कार्यको लागि नित्य निरन्तर सहयोग गर्नेछन्। अति श्रम हुनेछ, श्रमबाट पनि परिणाममुखी सफलता मिल्न सक्छ। मध्याह्नभन्दा पछिको समय तपाईँ कार्यहरू सार्थक र सफल हुनेछन्। कार्यतर्फ सक्रिय सहभागिताबाट पनि केही सम्मान उपहार पनि पाउन सक्नुहोला। अपराह्नभन्दा पछिको समय शैक्षिक क्षेत्रमा गरेका प्रयासहरू खासै फलीभूत हुने छैनन्। अनावश्यक रूपमा मानसिक अशान्ति र द्वन्द्वले तपाईँलाई पीडा उत्पन्न गराउन सक्छ। तसर्थ कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने मध्याह्नभन्दा पहिले गर्नुभयो भने तपाईँलाई हितकारी देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज ग्रहको स्थितिलाई हेर्दाखेरि तपाईँका प्रयासहरू आज सार्थक हुनेछन्। परिवारमा पनि मङ्गल कार्यको चर्चा चल्ला। लामो समयदेखि बिछोडिएका मित्रसँग भेट हुनाले मन प्रसन्न चित्तमा बदलिनेछ। रोजगारीको क्षेत्रमा यदि प्रयास गर्दै हुनुहुन्छ, वैदेशिक रोजगारीको लागि प्रयास गर्दै हुनुहुन्छ भने आज केही बाधा व्यवधानहरू आएर अपराह्नभन्दा पछि भने केही सार्थक सफलता मिल्न सक्छ। आज ग्रहको अवस्थितिले हेर्दाखेरि पूर्वार्धभन्दा उत्तरार्ध तपाईँलाई अत्यन्त राम्रो छ। केही कार्यमा सक्रिय सहभागिता जनाउनु योग देखिन्छ। सभा सम्मेलनमा पनि तपाईँको सहभागिताले एक प्रकारको सकारात्मक प्रभाव पार्नेछ। राष्ट्र, समाज र संस्कृति, सामाजिक मूल्य मान्यताको लागि महत्त्वपूर्ण कार्य गर्ने अवसर जुट्न सक्छ। वाणीको प्रभाव वृद्धि हुनेछ। अपराह्नभन्दा पछि लामो समयदेखि के अल्झे कार्यहरूमा सकारात्मक सफलता पनि पाउन सक्नुहोला। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज धर्म, कर्म, अध्यात्मप्रति चासो बढ्नेछ। प्रातःकालीन समय आकस्मिक रूपमा यात्रा हुन सक्छ। यात्राबाट पनि विशेष ध्यान दिनुहोला। यात्रामा अनावश्यक रूपमा द्वन्द्व र तनावको स्थिति आउन सक्छ। पारिवारिक सहयोगीहरू पनि प्रशस्त बढ्नेछन्। परिवार एक आफन्तप्रति अनावश्यक मनमुटावको स्थिति आए तापनि विशेष ध्यान दिएर कार्य गर्दै जानुभयो भने तपाईँले सुफल प्राप्त गर्न सक्नुहुन्छ। आध्यात्मिक साधना र उपासना क्षेत्रमा प्रशस्त सफलता पाउन सक्नुहोला। पराक्रमको उदय हुनेछ। सौन्दर्य सामग्रीहरू थपिने योगलाई नकार्न सकिन्न। सामाजिक सांस्कृतिक मूल्य मान्यता विविध क्षेत्रमा कार्य गर्ने अवसर पनि जुट्न सक्छ। आज मनमा एक प्रकार उत्साह थपिँदै जाला। ग्रहले पनि तपाईँलाई उत्साहित तुल्याउनेछन्। लेखन, कला, साहित्यमा गरेको प्रयासमा तपाईँले आज परिणाममुखी सफलता पाउन सक्नुहोला। रात्रिकालीन समय आकस्मिक रूपमा यात्रा हुन सक्छ। परिवारका सदस्यको स्वास्थ्य बिग्रनाले मानसिक अशान्ति हुने भएको हुनाले विशेष गरेर ध्यान दिनु आवश्यक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज मनमा उत्साह नित्य निरन्तर वृद्धि हुँदै जाला। पारिवारिक सदस्यहरूको सक्रिय सहभागिता र सहयोग पनि आज कार्यमा सफलता मिल्नेछ। प्राविधिक अध्ययन गर्नलाई दिन मिश्रित खालको रहेको छ। परिणाममुखी यात्रा हुन सक्छ। यात्राबाट पनि तपाईँ लाभ पनि प्राप्त गर्नुहोला। कृषि, पशु चौपाया, खाद्यान्न, आहार विहार, यातायात आदि क्षेत्रमा गरेको सार्थक प्रयास तपाईँको लागि परिणाममुखी हुनेछ। मध्याह्नभन्दा पछिको समय तपाईँलाई त्यति सहज छैन। अनावश्यक रूपमा द्वन्द्वको स्थिति सिर्जना हुने भएको हुनाले विशेष ध्यान दिन आवश्यक देखिन्छ। परिवार मान्यजनको आग्रह, सल्लाह, सुझाव, परामर्शमा गरेका कार्यहरू सार्थक हुनेछन्। आफन्तको बन्धुत्वपूर्ण सहयोगबाट पनि तपाईँ लाभ प्राप्त गर्नुहोला। राजनीतिक दुविधा र तनावले अशान्ति तुल्याउन सक्छ।
तसर्थ ध्यान दिएर कार्य सम्पादन गर्दै जानुभयो भने राजनीतिक अन्यलता पनि मेटिएर जाने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज शिक्षा क्षेत्रमा प्रत्यक्ष सक्रिय सहभागिता योग देखिन्छ। बोलीको प्रभाव नित्य निरन्तर बढ्दै जाला। नृत्य, अभिनय, गीत सङ्गीत, साहित्य साधनामा तपाईँको चासो बढ्नेछ। मित्रहरूले पनि आत्मवत व्यवहार गर्नेछन्। सक्रिय सहभागिताबाट धेरै कार्यमा तपाईँले परिणाममुखी सफलता पनि पाउन सक्नुहोला। प्राविधिक अध्ययन गर्नलाई दिन अत्यन्त राम्रो छ। बाढीको प्रभाव बढ्ला। सौन्दर्य सामग्रीहरूमा केही लगानी लाउने योग देखिन्छ। पतिपत्नी बीच अनावश्यक मनमुटावको स्थिति आउने भएको हुनाले प्रातःकालीन समय कुनै पनि कुराको लागि तपाईँ सक्रिय सहभागिता नजानु नै उपयुक्त हुनेछ। तर प्रातःकालीन समयभन्दा मध्याह्नभन्दा पछि समय तपाईँलाई अत्यन्त राम्रो छ। धर्मकर्मप्रति चासो बढ्नेछ। पारिवारिक अशान्ति, अन्यलता, द्वन्द्व मेटिनेछ। एकअर्काको सहयोगबाट धेरै कार्यहरूमा आज सफलता प्राप्त गर्न सक्नुहोला। मध्यस्थकर्ता व्यावसायिक वर्गहरूलाई दिन मिश्रित खालको देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज ग्रह प्रातःकालीन समय मध्यम परिणाम दिनेछन्। आफन्तहरूको अनावश्यक हस्तक्षेपले मानसिक तनाव आउन सक्छ। ध्यान दिएर कार्य सम्पादन गर्दै जानुहोला। मध्याह्नभन्दा पछि समय तपाईँलाई केही परिणामदायक हुनेछ, केही परिणाममुखी हुने कार्यहरू फलिफाप हुनेछन्। कार्यमा तपाईँको सक्रिय सहभागिता, क्रियाशीलताबाट केही लाभ पनि आज प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायिक वर्गलाई मध्याह्नभन्दा पछि केही विवाद हुन सक्छ। कानुनी बाधा अडचन, अन्यलताले पनि तनाव पुर्याउन सक्छ। विशेष ध्यान दिन अत्यन्त आवश्यक छ। सन्ध्याकालीन समय गरेका सार्थक प्रयासहरू सफल हुनेछन्। परिणाममुखी कार्यबाट आज तपाईँले प्रशस्त लाभ पाउनुहोला। कृषि, पशु चौपाया आदि क्षेत्रमा कार्य गर्नलाई दिन राम्रै देखिन्छ। स्वास्थ्यले भने अनावश्यक अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्यतर्फ खर्च बढ्नेछ। सन्ध्याकालीन समय विशेष ध्यान दिनु आवश्यक देखिन्छ भने समग्र ग्रहको स्थिति तपाईँको मिश्रित परिणाम दिने देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज उत्साह नित्य निरन्तर बढ्दै जानेछ। कार्यप्रति जाँगर चल्ने योग देखिन्छ। गरेका प्रयासहरू पनि सार्थक हुनेछन्। सक्रिय सहभागिताबाट धेरै कार्यमा तपाईँले सन्तोषजनक सफलता पनि पाउन सक्नुहोला। मैत्री करुणाको भाव विकास हुनेछ। आध्यात्मिक साधना उपासना पनि तपाईँको सक्रिय सहभागिताबाट कार्यमा सफलता मिल्ला। अन्तर्घातीहरू सक्रिय हुन सक्छन्। शत्रुले अनावश्यक दुःख दिने भएको हुनाले शत्रुको सक्रियतालाई बुझ्न आवश्यक छ। तर तपाईँको वाकपटुता, कूटनीतिक प्रयासहरूबाट शत्रुहरू बहिष्कृत हुनेछन्। शत्रु परास्तको योग पनि देखिन्छ। अपराह्नभन्दा पछिको समय महत्त्वपूर्ण भेटघाट होला। राजनीतिक अप्ठ्यारो पनि सुल्झनेछ। कार्यमा सफलता आंशिक रूपमा तपाईँले पाउन सक्नुहोला। सन्ध्याकालीन समय अनावश्यक रूपमा विवाद आउन सक्छ। बोल्दा बडो विचार पुर्याउनु होला। बाढीको प्रभाव वृद्धि भए तापनि अनावश्यक द्वन्द्वको स्थितिबाट तटस्थ रहेर कार्य गर्नु भने आज तपाईँको दिन मध्यम परिणाम दिने खालको देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज ग्रहको स्थितिले हेर्दा प्रातःकालीन समय स्वास्थ्यमा केही अप्ठ्यारोको अनुभूति हुन सक्छ। चिसो, कफ, नाक कान घाँटीको समस्याले तपाईँलाई सताउन सक्छ। प्राविधिक कर्मप्रति चासो नित्य निरन्तर बढ्ला। शत्रुहरू पनि अत्यन्त सक्रियता साथ द्वन्द्व र तनावको लागि उपस्थित हुन सक्छन्। तसर्थ अत्यन्त धेरै कूटनीतिक प्रयासबाट शत्रु परास्त गर्न सक्नुहुने योग देखिन्छ। मध्याह्नभन्दा पहिले कुनै पनि महत्त्वपूर्ण निर्णय तपाईँको हितमा नहुन सक्छ। तसर्थ मध्याह्नभन्दा पछिको समय भने तपाईँ गरेका कार्यहरू सार्थक परिणाममुखी हुनेछन्। कार्यमा नित्य निरन्तर सफलता प्राप्तिको योग देखिन्छ। बाणीको प्रभाव नित्य निरन्तर बढ्दै जाला। परिश्रम वृद्धि भए तापनि रात्रिकालीन समय तपाईँका कार्यहरू सफल हुनेछन्। दिनभरिको तनाव थकान पनि मेटिनेछ। साझेदारी व्यवसायमा परिणाममुखी सफलता मिल्ने भएको हुनाले पनि उत्साह नित्य निरन्तर थपेला। कानुनी बाधा अडचनबाट पनि तपाईँ मुक्त हुनुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज ग्रहको स्थिति हेर्दा प्रदेश यात्राको योग देखिन्छ। प्रदेश यात्राबाट केही उपहार, सम्मान, पुरस्कार पनि तपाईँले पाउन सक्नुहोला। पारिवारिक कार्यमा सक्रिय सहभागिता योग देखिन्छ। लेखन, कला, साहित्य सिर्जना, उपासना आराधनाको क्षेत्रमा कार्य गर्ने अवसर मिल्न सक्छ। प्राविधिक र औषधिजन्य कारोबारबाट खासै ठूलो सफलता देखिँदैन। द्वन्द्वको स्थिति आउनु भएको हुनाले तटस्थ रहेर कार्य गर्नुहोला। राजनीतिक निर्णय गर्दा, सन्धि सम्झौता गर्दा पनि बडो विचार पुर्याएर गर्नुहोला, किनकि अनावश्यक द्वन्द्वको स्थिति सिर्जना हुन सक्छ। अपराह्नभन्दा पछिको समय भेटघाटको योग देखिन्छ। राजनीतिक कर्मी र सञ्चारकर्मीहरूलाई दिन राम्रो छ। एकअर्काको सहयोगबाट के कार्य मिल्ला।
पत्रकार वर्गहरूको लागि अनावश्यक द्वन्द्वको स्थिति सिर्जना हुने भएको हुनाले विचार पुर्याएर कार्य गर्नुहोला। तर राजनीतिक र सञ्चारको क्षेत्रमा अनि सामान्य विवाद आए तापनि अपराह्नपछि अथवा सन्ध्याकालीन समय भने महत्त्वपूर्ण भेटघाट हुनेछ। दिनभरिको तनाव र थकान पनि मेटिनेछ। कार्यमा आंशिक सफलता योग पनि देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज प्रेम प्रस्तावको नयाँ अवसर आउन सक्छ। प्रातःकालीन समय धर्म कर्म, आध्यात्मिक साधना, उपासनाको योग देखिन्छ। वृद्ध वृद्धाका आमाबुवाहरूलाई स्वास्थ्य विकारले सताउन सक्छ। स्वास्थ्यतर्फ सचेत रहनुहोला। कार्यमा तपाईँको समर्पणबाट धेरै कार्यहरू आज मध्याह्नभन्दा पछि बन्नेछन्। वाणीको प्रभाव वृद्धि हुँदै जाला। सौन्दर्य प्रसाधन सामग्रीमा लगाएको लगानी पनि परिणाममुखी सफलता दिने खालको देखिन्छ। जग्गा जमिन, भूमि, अचल सम्पत्ति कारोबारमा आंशिक परिणाममुखी सफलता पनि पाउन सक्नुहोला। बन्धु बान्धवले अनावश्यक रूपमा तपाईँको अवस्थालाई बिगार्न सक्छन्। विचार पुर्याएर कार्य गर्नुहोला। बन्धुत्वपूर्ण कार्यमा सक्रिय सहभागिताको योग पनि देखिन्छ। धार्मिक, सामाजिक, सांस्कृतिक कार्यमा गरेको योगदानको सम्मान होला। सुरक्षा र सैन्य क्षेत्रमा कार्य गर्ने मित्रलाई सन्ध्याकालीन समय राम्रो छ। पद प्रतिष्ठा वृद्धिका सम्भावनाहरू देखिन्छ। महत्त्वपूर्ण जिम्मेवारी पनि पाउनु योगलाई नकार्न सकिन्न। दर्शकवृन्द, अब चर्चा गरौँ अन्त्यमा मीन राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज प्रदेश यात्राको अवसर आउन सक्छ। मित्रहरूले पनि तपाईँको कार्यको लागि आंशिक प्रयास गर्नेछन्। तपाईँको कार्यको लागि सहयोगहरू प्रशस्त प्रकट हुनेछ। राजनीतिक अप्ठ्यारो र अन्यलताबाट पनि तपाईँले आज मुक्ति पाउनुहोला। भेटघाटमा सक्रिय सहभागिता योग देखिन्छ। सौन्दर्य प्रसाधनको सामग्रीहरू जोडिने योगलाई नकार्न सकिन्न। धन प्राप्तिको योग देखिन्छ भने अति श्रम पनि गर्न पर्न सक्छ। आज अनावश्यक रूपमा विवादबाट टाढै रहनुहोला। कानुनी बाधा अडचनहरू अपराह्नभन्दा पछि सुल्झिनेछन्। महत्त्वपूर्ण भेटघाट समन्वयबाट तपाईँले प्रशस्त सफलता पनि हासिल गर्न सक्नुहोला। सामाजिक कार्य गर्ने सुअवसर मिल्न सक्छ। राजनीतिक अन्यलता र द्वन्द्वबाट पनि तपाईँले मुक्ति पाउनुहोला। आज मध्याह्नभन्दा पछि तपाईँको हितमा केही महत्त्वपूर्ण निर्णयहरू होलान्। औषधि कारोबारमा पनि केही लाभ पनि आज तपाईँले हासिल गर्न सक्नुहोला। तरल पदार्थ कारोबारमा आंशिक रूपमा केही परिणाममुखी सफलता मिल्न सक्छ। दर्शकवृन्द, यो चर्चा यहीँ समाप्त हुनेछ। कार्यक्रम कुण्डली अब प्रस्तुत गरिनेछ आत्मज्ञान, जसबाट तपाईँले विभिन्न विद्वानहरूको प्रवचन सुनेर आफ्नो जीवनलाई कृत्य कृत्य गराउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। ओम नमः शिवाय।